Educating Nepal globally.
दर्शकहरू नमस्कार। हिमालय टेलिभिजनका लागि सौजन्य मिडियाको दैनिक प्रस्तुति कार्यक्रम एजुकेसन प्लसमा यहाँहरूलाई स्वागत छ। म जनता समी। दर्शकहरू, हामीले कार्यक्रम एजुकेसन प्लसमा शिक्षाका विविध पाटा र पक्षहरूलाई केलाउँदै तपाईँ समक्ष दैनिक रूपमा कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ।
Education Plus.
पछिल्लो समयमा जनकपुरमा जसरी निजी शिक्षण संस्थाहरूको आगमन भए पश्चात केही सकारात्मक प्रगतिहरू भएका छन् भने केही नकारात्मक कुराहरू पनि यसैसँगै जोडिँदै आइरहेका छन्। त्यसैले हामीले सरोकारवाला पक्षहरूलाई एउटै टेबलमा राखेर के छन् जनकपुरमा शिक्षाका सकारात्मक पक्ष, नकारात्मक पाटाहरू के रहेका छन्, हामी कहाँनिर चुकेका छौँ कि यस क्षेत्रको शैक्षिक गुणस्तरीयता वृद्धिका लागि लगायत समसामयिक शैक्षिक गतिविधिका सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ आजको यस कार्यक्रममा। आउनुहोस्, अब हामी लागौँ हाम्रा अतिथिज्यूको परिचयतर्फ। सर्वप्रथम हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर रामस्वाद रायज्यू। उहाँ धनुषा साइन्स क्याम्पसका डिरेक्टर समेत हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। नमस्ते। त्यसै गरी हामीसँग हुनुहुन्छ अर्का अतिथिको रूपमा उच्च माध्यमिक शिक्षा परिषद जनकपुर कार्यालयका प्रमुख विष्णुहरि घिमिरेज्यू, यहाँलाई स्वागत छ। त्यसै गरी हामीसँग अर्का अतिथि हुनुहुन्छ मोडल मल्टिपल कलेजका चेयरपर्सन एवं किसानका पूर्व उपाध्यक्ष वीरेन्द्र कुमार झा सर, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। सरले लामो समय यस क्षेत्रको शैक्षिक अवस्थालाई नजिकबाट निहाल्नु भएको छ, थुप्रै वसन्तहरू बिताउनु भएको छ यस क्षेत्रको शैक्षिक अवस्थालाई सुदृढ गर्नका लागि। अहिले हामी कहाँनिर छौँ? हाम्रा आम दर्शकलाई सरले बताइदिनुहोस्, हाम्रो शैक्षिक स्तरीयता कस्तो छ अहिले?
बहुत पहिले त्रिभुवन विश्वविद्यालयमा जब यो यहाँ उच्च मावि थिएन, आइएससी हुन्थ्यो, त त्यहाँ परीक्षा पद्धतिहरू अथवा पढाइहरू हाम्रो त्यही पुरानो हिसाबले टिचर्स सेन्टर हैन कि बोर्डमा चाहिँ ब्ल्याक बोर्डमा पढाउने, सारा विद्यार्थी हेर्ने थियो। तर अब बिस्तारै बिस्तारै यो डेभलपमेन्ट हुँदै गएको छ। 2049 सालदेखि चाहिँ यो उच्च मावि जब आयो तब यो देशभरि सरकारी अथवा यो प्राइभेट प्लस टूहरू खुल्दै गयो। 67तिर यो फेज आउट हुँदाखेरि अब झन् यो यसको लोड प्लस टूको लोड चाहिँ एकदमै थपिएको छ र प्राइभेट पनि त्यतिकै छ र सरकारीतिर पनि गभर्मेन्टले चाहिँ खोल्न सजिलो गरिदिएको छ। तैपनि के छ कि सरकारीतिर पुरानै टिचरहरू भएकोले त्यहाँ दरबन्दी नभएकोले पढाइ अति त्यो राम्रो हुन सकेको छैन। केही स्कुलमा राम्रो होला तर धेरै जसोमा राम्रो छैन र प्राइभेटमा आफ्नो त्यो बिजनेसको हिसाबले पनि त्यहाँ राम्रो ध्यान दिएको हुन्छ। कसरी विद्यार्थीहरू पठन पाठनमा राम्रो होस् अथवा त्यसको परीक्षामा पनि रिजल्ट राम्रो होस्, त्यसको लागि प्रयास भइराखेको हुन्छ। र एउटा के छ कि यो काठमाडौँको जुन प्लस टू क्याम्पसहरू छ त्यहाँ एउटा के छ कि त्यहाँ जुन उच्च मावि छ त्यहाँसँग सम्पर्क रहन्छ। यो क्वेसनहरू पनि त्यहाँ कसरी प्याटर्नहरू हुन्छ, सेटरहरू पनि उहीँ भएकोले विद्यार्थीहरूलाई पनि अलि राम्रो आइडिया भएकोले त्यो रिजल्ट हुनको त्यो पनि कारण हो। तर यो होइन कि यहाँको जनकपुरको चाहिँ विद्यार्थी कुनै मामलामा कमजोर हुन्छ, त्यो होइन।
सरले भर्खरै भन्नुभयो राम्रा विद्यार्थीलाई हामीले यहाँ होल्ड गर्न सकेनौँ, राम्रा विद्यार्थी काठमाडौँ गए, त्यो कमजोरी त केही मात्रामा हाम्रो होइन भने सर।
काठमाडौँको यो होरबाजी, एडभर्टिजमेन्टको जुन होरबाजी चलेको छ, कहिले बस लिएर आउने, कहिले होटलमा बस्ने, कहिले विद्यार्थीहरूको बटुल्ने, जुन सारा जुन अहिले पनि तपाईँको आजै आउँदैछ एउटा टिमहरू, र तिनीहरूको र अहिले इन्डियाबाट पनि बिकबिकी चलेको छ। र खास गरी काठमाडौँकै कुरा गरौँ, यिनीहरू जति लो स्तरको मार्केटिङ गर्छन्, म ठोकुवा साथ भन्छु, काठमाडौँको कलेजहरूको मार्केटिङ शैक्षिक स्तरको मार्केटिङ नै होइन। यो उहाँहरूले सिक्नु पर्यो। उहाँहरूले चाहिँ जुन मार्केटिङ गरेको छ त्यो मार्केटिङ त कुनै कपडा ह्यान्ड फ्याक्ट्रीको जस्तो लाग्छ। धेरै कलेज आयो र धेरै कलेज समाप्त पनि भए र यसैमा हाम्रा तराईका विद्यार्थीहरू काठमाडौँ जानबाट वञ्चित भएका छैनन्।
उनीहरू क्वालिटी एजुकेसनको लागि गएका होइनन्। क्वालिटी एजुकेसन यही जनकपुरमै छ।
विज्ञापन गर्ने नयाँ नयाँ आएका कलेजहरू छन्, ती फेरि यही तराईकै प्रोफेसरहरूले खोलेका छन् नि त काठमाडौँ गएर।
हो, तराईको प्रोफेसरहरू खोलेको होइन, तराईको प्रोफेसरहरूलाई त्यो खराब भाषामा हाम्रो यतातिरको तराईको भाषामा दलाल भन्छौँ, नत्र एजेन्टीको रूपमा काम गराइएको। 1% कुनै पनि तराईनको 10% सेयर भएको कुनै संस्था मलाई देखाउनुहोस्। संस्था छैन। लगानीकर्ता कोही र तराईयन विद्यार्थीलाई लोभ्याउनको लागि त्यो मधेसिया फेस भएको विद्या देखाउने र लगभग 4वटा 5वटा कलेजहरू यही कारणले चलिआएको अवस्था यथार्थ हो। र त्यसमा टिचरहरू पनि यो कुरा यथार्थ हो कि जनकपुरको टिचर काठमाडौँबाट झिक्दिने हो भने काठमाडौँ स्वाट्टै 40%मा झर्छ कि 50% ठेगान छैन।
विष्णुहरि घिमिरेजी, जो उच्च माध्यमिक शिक्षा परिषद जनकपुर कार्यालयका प्रमुख समेत हुनुहुन्छ। सर, यहाँले बताइदिनुहोस्, परीक्षा नजिकिँदो छ, परीक्षाको तयारी त राम्रै गर्नुभयो होला।
अहिले हामी परीक्षाको अत्यन्त मुखमा छौँ, सङ्घारमा छौँ। वैशाख 17 गतेदेखि हाम्रो कक्षा 12 को परीक्षा सुरु हुन्छ। यसको निम्ति हामीले लगभग धेरै तयारी पुरा भइसकेको छ। अब केही केही ठाउँमा केन्द्रहरूमा प्रश्नपत्र र उत्तर पुस्तिका पुग्न बाँकी छ, नभए अधिकांश ठाउँमा पुगिसकेको अवस्था छ। हाम्रो कार्यालयले गर्ने सम्पूर्ण चाहिँ कामहरू लगभग अन्तिम चरणमा पुगिसकेका छौँ। उच्च माध्यमिक विद्यालयको पाठ्यक्रम नेपालभरि एउटै हो। यो पाठ्यक्रम नेपाल मात्रै नभएर साउथ एसिया स्तरको पाठ्यक्रम हो भनेर हामी दावासाथ भन्न सक्छौँ। र हाम्रो उत्पादनले विश्वका धेरै युनिभर्सिटीहरूमा आफ्नो पहिचान जमाइसकेको अवस्था छ। हामीले एक वर्ष पढेको कुरालाई 3 घन्टा जाँच लिएर उसलाई इभ्यालुएसन गर्ने हो। परीक्षालाई बदनाम हुनबाट जोगाउन यो अहिलेको तराईको परिवेशमा अलिकति बढी खुल्ला कुरा भावनाले हुने भएको भन्दा पनि बढ्ता विज्ञापन हुने हुनाले मात्रै यहाँ चोरी हुन्छ भन्ने किसिमको हल्ला आएको, नभए मलाई लाग्छ नेपालको केही ठाउँभन्दा बाहेक सबै ठाउँमा उस्तै उस्तै परीक्षा हुन्छ। कतिपय यहाँको तराईको राजनीतिक अवस्थाले गर्दाखेरिमा डर त्रासले गर्दा काम गर्ने मान्छेहरूमा मनोबल गिरेर केही कमजोरी नभएका भएका छन्। तर म यसमा यो जनकपुर कार्यालयमा आएको अहिले दोस्रो परीक्षा चल्दैछ। पहिलो परीक्षामा यहाँका पक्कै पनि शिक्षाका साथीहरूले अध्ययन गरिसक्नु होला। हामीले परीक्षालाई हदसम्म मर्यादित गर्ने प्रयत्न गऱ्यौँ।
Educating Nepal globally.
यहाँ व्यवसाय गरेर बसेका व्यवसायी हुन् या शिक्षण पेसा अँगालेर बसेका शिक्षक शिक्षिका हुन् या त शिक्षण पेसालाई नै व्यवसाय बनाएर बसेका व्यक्तिहरू नै किन नहुन्, उहाँहरू विस्थापित हुनुपर्ने अवस्थासम्मका केसहरू आइरहेको छ। योलाई कसरी हेर्नुहुन्छ सरले? जुन असुरक्षा, चन्दा आतङ्क लगायतका कुराहरू छन्, सरको त लामो अनुभव छ यही क्षेत्रमा।
धन्यवाद। यहाँ जो भन्नुभयो कि चन्दाको आतंकले विस्थापित हुँदै गएको छ भनेर, त्यो चाहिँ 100% सही त होइन, तर केही मात्रामा केही चन्दा आतंक चाहिँ थियो, त्यो चाहिँ ज्यादै न्यून भइसकेको छ, अब चाहिँ लगभग छैन। र यहाँको प्लस टूहरू पनि अब राम्रै चलिराखेको छ, त्यसमा कुनै शङ्का छैन। अब विष्णुहरू सरले जुन भन्नुभयो कि यो परीक्षाको जुन छ चाहिँ हाम्रो सबै सेटअप भइसकेको छ र परीक्षा राम्रै हुन्छ। म आशा राख्दछु कि चाहिँ परीक्षा राम्रो होस् र राम्रो परीक्षा टाइट नै लिएपछि चाहिँ विद्यार्थी राम्रो गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्छ, नत्र अब चोरी भयो भने सबैतिर यो शिक्षा नै भताभुङ हुन्छ, अनडिसिप्लिन हुन्छ, मान्छेहरू नै एकदम बेकार भएर जान्छ।
तपाईँहरूलाई विष्णु सर अगाडि नै हुनुहुन्छ, उच्च माध्यमिक शिक्षा परिषदले तपाईँहरूलाई यही सेक्टरमा बसेर तपाईँहरूको विद्वतालाई कदर गर्दै तपाईँहरूको सब्जेक्ट वाइज पेपरहरू काट्न दिएको छ कि छैन?
एक साल मात्रै यो प्लस टूको कापीहरू यहाँ आएको थियो, जुन सरस्वती उच्च माविमा चाहिँ काटिएको थियो। त्यस पछाडि चाहिँ अहिलेसम्म छैन र धेरै जसो चाहिँ काठमाडौँमै काटिन्छ अथवा अन्य विराटनगर होला, नेपालगञ्जतिर होला, तर यहाँ चाहिँ आएको छैन, कापीहरू आएको छैन।
पार्टीदेखि लिएर देशकै अवस्था केन्द्रमुखी बनेको छ, राजनेतादेखि लिएर त परिषद पुरै भए। यो यहाँको टिचरहरू या त असक्षम छन् भनिदिनु पर्यो। म विश्वस्त छु कि काठमाडौँका धेरै जसो टिचरहरूलाई 6 महिना सालमा पढाउने आँट राखेका क्वालिटी भएका शिक्षकहरू यहाँ छन्। यसलाई टेस्ट गर्ने हो भने कुनै मापदण्ड अपनाऊ, होइन भने यो यहाँको टिचरहरूको संलग्नता कपीमा हुनैपर्छ, अन्यथा यसै कारणले संहिताको डिमान्ड यसै यसै कारणहरूले डिमान्ड बदलिरहेको छ र यसै यसै कारणहरूले मधेस मुद्दा आज अरूको ठाउँमा भइसक्यो। मुद्दा सही हो तर उठाउने मान्छेहरू गलत भइसके, त्यो आफ्नो ठाउँमा छ। त्यसकारण यो सरासरी गलत हो। यो उनीहरूको नियत नै बदनियतपूर्ण अवस्था छ। यदि उहाँहरू एउटा कुरा टिचर क्वालिफाइड छैन भने नदियोस्। अर्को कुरा भन्छु म, या त संचार यो यहाँ जनकपुरमा शाखा राख्न सक्ने क्षमता हुने, जनकपुरबाट कपी जचाएर सेन्ट्रलाइज गरेर काठमाडौँ पठाउन कति टाइम लाग्छ प्लेनको दुनियाँमा? आधा घन्टा। अनि उनले कुनै पनि बहाना बनाउन सक्दैन। उनीहरू झन् एउटा रिस उठाउने काम गर्छ।
भोलि मुलुक सङ्घीयतामा जाँदा या उच्च माध्यमिक शिक्षा परिषदलाई परीक्षा बोर्ड बनाउने प्रसङ्ग पनि उठिरहेको सन्दर्भ छ, यसका लागि के छ? सरले के पहल गर्नु भएको छ?
यो परीक्षाको उत्तर पुस्तिका विभिन्न क्षेत्रमा गइरहेको छ, तर मात्रात्मक रूपमा चाहिँ काठमाडौँमा बढी छ। हामीले छिटो रिजल्ट गर्न पनि कति
यसलाई अनि क्रस गर्छु म। यो कुरालाई उहाँले प्रमाणीकरण गर्नुपर्छ। एक दुईटा विषय मात्रै गएको हो भने म यहीँबाट माफी माग्न पनि तयार छु, होइन भने परिषदको उहाँले चाहिँ कुरा राखिदिनु पर्यो। कुनै पनि शाखामा मेरो ठाउँ यहीँ छ, यो दुईवटा पेपर कुनै ठाउँ पठाइदिएको होला, कपी जाँच्न काम गरेको छैन। केन्द्रले आफ्नै चिज परिचित र आफूले बुझेको मान्छेहरूलाई कपी पठाएर जाँच्न लगाएको छ र त्यही अनुसार रिजल्ट गरेको छ।
हामीले यो वर्ष मलाई विश्वास छ कपी केन्द्रबाट आउँछ र हामी यहाँका शिक्षकहरूलाई कपी काट्ने अवसरबाट हामी वञ्चित गराउँदैनौँ। केन्द्रले पनि कपी काट्नलाई आग्रह नै गरेको छ, सकेसम्म छिटो परीक्षण भयो भने रिजल्ट छिटो हुनसक्छ। त्यसले गर्दाखेरिमा हामी कपी कटाउँछौँ, जनकपुरमा कपी यसपल्ट आउँछ, म विश्वास दिलाउन चाहन्छु।
समग्र नेपालको शैक्षिक अवस्थालाई सुदृढ पार्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ?
मेरो विचारमा छ कि यो जुन पनि हुन्छ पढाइ एकदम रेगुलर हुनुपर्छ। शिक्षा क्षेत्रलाई चाहिँ यो बन्द हडतालबाट अलग राख्नुपर्छ र साथै यो परीक्षा जुन छ थ्योरीको त ठिकै भइराखेको छ। स्पेसली म साइन्स बारेमा के भन्छु कि यहाँ प्र्याक्टिकलहरू हुन्छ र साइन्सको विद्यार्थी प्र्याक्टिकल गर्यो भने प्र्याक्टिकलको इभ्यालुएसन पनि सही सही हुन्छ। तर अहिले के छ कि यो देशभरि जुन प्र्याक्टिकलको जाँच ठिक ठिक भइराखेको छैन, सबैलाई 24-25 दिने यो चाहिँ राम्रो पद्धति भएन। असलमा प्रत्येक विषयमा जति पनि यो प्र्याक्टिकलको विषयहरू हो त्यसमा एक्सटर्नल पठाएर राम्ररी त्यसको जाँच लिएर त्यसको इभ्यालुएसन गरेर ठिक ठिक त्यसको नम्बर हुनुपर्छ।
जनकपुरमा रहेका थुप्रै इन्स्टिट्युटहरू छन्, थुप्रै सङ्घ संस्थाहरू छन् जसले शिक्षाको उज्यालो ज्योति फैलाइरहेका छन्। हामी चाहिँ त्यो प्रविधिसँग कतिको घुलमिल हुन सकेका छौँ सर?
हाम्रो जुन यहाँको फी जुन छ त्यो न्यूनतम भएको हुनाले यसले पनि एउटा असर पारेको छ। यसले के असर परेको छ भने टोटल हामीसँग जुन इन्कम हुन्छ त्यो थोरै भएर हामीले फेसिलिटी प्रोभाइड गर्न अलिकति अप्ठ्यारो भएकै हो। तर जे होस्, तर पढाइ लेखाइको क्रममा मन्थली टेस्ट लिने, टर्मिनल लिने, प्री फाइनल लिने, त्यसको टाइममा रिजल्ट लिने होइन दिने र त्यो रिजल्ट चाहिँ विद्यार्थीको घरसम्म पुगाउने गरी यो कुराहरूमा र डेस्क बेन्च व्यवस्थित हुनु, लाइब्रेरी व्यवस्थित भएको छ, बास्केटबलको फिल्डको व्यवस्था हामीसँग छैन, क्रिकेट फिल्डको ऊ छैन, तर चाहिँ केही इन्टरनल गेमहरूको पनि व्यवस्था भएको छ। त भौतिक पूर्वाधार कमी भएकै ठाउँ हो यो, किन यहाँको अधिकांश होइन 100% इन्स्टिच्युट जुन +2 छ त्यो शिक्षकले नै खोलेको हो, आफ्नो कमाइबाट खोलेको हो, आफ्नो केही लगानीबाट खोलेको हो। यहाँ व्यापारीहरू आएर खोलेको होइन, काठमाडौँ जस्तो लगानीकर्ताहरू करोडौँ लगानी गर्ने व्यवसायीहरू आएको होइन। यो सबभन्दा राम्रो पक्ष हो।
देशभर सञ्चालनमा रहेका 2650 भन्दा बढी उच्च माविमध्ये यस भेगमा पर्ने उच्च माविहरूको प्रतिनिधित्व तपाईँले गर्नुहुन्छ। भनेपछि उहाँसँगको समन्वय र शिक्षालाई साँच्चीकै गुणस्तरीय, व्यावहारिक र समय सापेक्ष सुहाउँदो बनाउनका लागि उच्च माध्यमिक शिक्षा परिषदले के कस्ता कार्यक्रमहरू उहाँहरूसँग मिलेर अघि बढाइरहेको छ, अलिकति यो प्रकाश पार्नुहोस्।
उच्च माध्यमिक विद्यालयको भौतिक प्रगति, शैक्षिक प्रगति नै हाम्रो कामना हुन्छ। खास गरी आजको दुनियाँमा हामीले स्तरीय विद्यार्थी उत्पादन गर्न सक्यौँ भने मात्रै हाम्रो प्रतिष्ठा राष्ट्रको प्रतिष्ठासँग जोडिन्छ। हाम्रो सानो काम गराइले राष्ट्रको बदनाम हुन सक्छ। त्यसैले हामीले सकेसम्म विद्यार्थीको भविष्यलाई मध्यनजर राख्दै हामीले कसरी स्तरीय गर्न सकिन्छ भनेर लागि परेका छौँ।
हामीले विद्यालयसँग हाम्रो सहकार्य भनेर हामीले छुट्टै स्कुल खोलेर उहाँहरूसँग त्यो छैन कि हामीले प्रत्येक विद्यालय हाम्रो अनुगमन हुन्छ, क्लास अनुगमन गर्छौँ हामी, शिक्षकलाई तालिम दिन्छौँ हामी, प्रिन्सिपलहरूलाई विभिन्न क्षेत्रमा लगेर चाहिँ भ्रमण गराउँछौँ हामी, सांस्कृतिक कार्यक्रमहरू हामी एकअर्कामा चाहिँ गराउँछौँ, जसले गर्दा चाहिँ भ्रातृत्व विकास होस्, एक एक ठाउँको चाहिँ भौतिक अवस्था र अर्को ठाउँको भौतिक अवस्था बिचमा हेर्ने अवस्था सिर्जना होस्, मूल्याङ्कन गर्ने अवस्था सिर्जना होस् र हामी कमजोर भयौँ, हामी चाहिँ तराईका भयौँ अथवा हामी चाहिँ गाउँ गाउँ भन्ने खालको फिलिङ नहोस् भन्दा हामीले सबै क्षेत्रका साथीहरूलाई समेटेर हामी वर्षौनी केही न केही शैक्षिक कार्यक्रम हामी गर्दै आएका छौँ।
हाम्रा आम दर्शकहरूका लागि के छ यहाँको मेसेज, के भन्नुहुन्छ हाम्रा आम दर्शकहरूलाई जसले टेलिभिजन हेरिरहनु भएको छ?
मेरो भनाइ के छ कि यो जनकपुर जुन शिक्षाको क्षेत्रमा बहुतै राम्रो छ र यहाँबाट जुन पास गरिराखेको छ विद्यार्थीहरू त्यहाँ त्यो सबै ठाउँमा एकदम कम्पिटेन्ट छ। त्यो चाहिँ साइन्सतिर होस् अथवा कमर्सतिर होस् अथवा त्यो चार्टर्ड एकाउन्टेन्टतिर जाओस्, एकदम फुल्ली यो कम्पिटेन्ट छ। र म आग्रह गर्न चाहन्छु कि आफ्नो बालबच्चाहरूलाई जनकपुरमा पठाइदिएर एकदम सस्तोमा कम पैसामा चाहिँ यहाँ, किनकि यहाँको आम समुदाय पनि गरिब नै छ, यसकारण चाहिँ पठाइदिएर उहाँहरूलाई सक्दो हामीले राम्रोभन्दा राम्रो शिक्षा दिनेछु।
उच्च माध्यमिक शिक्षा परिषदले कुनै पनि उच्च माध्यमिक विद्यालयमा दिने सेवा सुविधामा हामीले कम्प्रोमाइज गरेका छैनौँ। जुनसुकै विद्यालयमा पढे पनि त्यहाँको भौतिक अवस्था त्यहाँको व्यवस्थापनले व्यवस्था गर्छ भने शैक्षिक अवस्थामा हामीले निरन्तर अनुगमन गर्छौँ र परीक्षा लगायत हरेक क्रियाकलापमा हामी सबै हाम्रा उपभोक्ता, विद्यार्थी, अभिभावक, शिक्षक सबैसँग हामीले सकेसम्म सहयोग पुर्याएका छौँ र यो अझ नवीनतम सहयोगको निम्ति हाम्रा विभिन्न क्षेत्रीय अफिसहरूले अझ स्थानीय स्तरबाटै हामीले परीक्षा लिने मात्रै होइन, सर्टिफिकेटहरू हामी वितरण गर्दै आएका छौँ र अब स्थानीय स्तरबाटै ट्रान्सक्रिप्ट माइग्रेसन प्रोभिजन पनि प्रिन्ट गरेर दिने प्रविधिमा पुगिसकेका छौँ। त्यसैले हामीले जुनसुकै क्षेत्रमा जुनसुकै ठाउँमा जन्मे हुर्की बढेको छ त्यहीँबाटै स्तरीय शिक्षा लिन सकोस् भन्ने कामना हामीले गर्छौँ।
जनकपुर नै भन्ने बित्तिकै नै जनकपुरको माछा, जनकपुरको शिक्षा हाइली कम्प्लिट छ भनेर कुरा यो साबित भइसकेको कुरा हो, यो नेपालमा नबुझेको कुरै छैन। त्यसकारण म यो के भन्न चाहन्छु भने अनुशासित वातावरणमा संस्कार सहितको तपाईँले गुणस्तरीय शिक्षा आफ्नै घरमा खाएर, आफ्नै घरमा बसेर, आफ्नै निगरानीमा आफ्नो छोराछोरीलाई तपाईँले पढाउने अवसर तपाईँले पाउनु भएको छ भने तपाईँले यहाँबाट यो बाहिर जानुपर्ने र खास गरेर काठमाडौँ जानुपर्ने जुन होड छ त्यसलाई होडलाई राम्रोसँग विचार गर्नुहोस्। यदि सत्य हो भने तपाईँ जानुहोस्, होइन भने तपाईँ कमसेकम सचेत हुनुहोस् र जनकपुरमै एसएलसीको रिजल्ट अब केही दिनमा आउला, तपाईँहरू जनकपुरमै पढाउनुहोस्, जहाँ पढाउनुहोस् जनकपुरको शिक्षा राम्रो हो भनेर मेरो चाहिँ यो यहाँ दर्शकहरू, सम्पूर्ण दर्शकहरूमा मेरो विनम्र आग्रह पनि छ।
हवस् त, यहाँहरूले आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिएर आफ्नो कुराहरू हाम्रा आम दर्शकहरूलाई जानकारी गराइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। हवस् त, कार्यक्रम एजुकेसन प्लसको यो जनकपुर विशेष श्रृङ्खला आजलाई यति नै। हाम्रो साक्षात्कार भोलि फेरि हुने नै छ कार्यक्रम एजुकेसन प्लसको अर्को श्रृङ्खलामा। हाम्रो कार्यक्रमप्रति तपाईँहरूका कुनै सल्लाह र सुझावहरू छन् भने हामीलाई यस ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। अबसम्मका लागि म सहित मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।